हेलो, ल आज चाहिँ फेरि म यो इकुटर इसी भन्ने इलेक्ट्रिक स्कुटरको रिभ्यू लिएर आएको छु होइन। मैले चाहिँ यो 500 प्लस किलोमिटर र फर्स्ट सर्भिसिङ पछिको रिभ्यू हो यो चाहिँ। फर्स्टमा चाहिँ अब सर्भिसिङकै कुरा गरौँ होइन। यो इलेक्ट्रिक स्कुटरको सर्भिसिङ चाहिँ खासै केही पनि गर्दैन रहेछ यिनीहरूले। मेन चाहिँ स्कुटर सबै खोल्यो अनि त्यही वायरिङहरू चेक गर्दो रहेछ। अनि वायरिङ चाहिँ कहीँ फुटेको छ कि लुज भएको छ कि त्यस्तै लुज कनेक्सनहरू छ कि छैन भनेर चेक गर्दो रहेछ। अनि अर्को भनेको चाहिँ यो ब्रेक प्याडहरू, यो डिस्क ब्रेक भन्दो रहेछ, त्यसमा चाहिँ दुईवटा डिस्क ब्रेक, फ्रन्ट र ब्याक नै डिस्क ब्रेक हो। अनि उनीहरूले चाहिँ त्यो डिस्कको यो ब्रेक प्याडहरू खिएको छ कि छैन त्यो मात्र चेक गर्दो रहेछ। अनि फर्स्ट क्वेसन इलेक्ट्रिक स्कुटर देख्ने बित्तिकै आउने भनेको रेन्ज नै हो होइन। अनि यसको चाहिँ खासै चित्त बुझ्दो रेन्ज चाहिँ छैन। किन्दाखेरि चाहिँ यिनीहरूले 120 किलोमिटरसम्म रेन्ज दिन्छ यसले। 72 भोल्टको 38 एएचवाला ग्राफिन ब्याट्री हो। हामीले चाहिँ यो प्र्याक्टिकल्ली नै टेस्ट गरेको रेन्ज हो यो चाहिँ। अरू कम्पनीले 150 भनेर बेच्छ, हामीले चाहिँ 120 यो प्र्याक्टिकल्ली चेक गरेरै हेरेको रेन्ज हो भनेर त्यसरी भनेको थियो। तर यसले चाहिँ मलाई 50देखि 60 भन्दा चाहिँ दिएको छैन कि रेन्ज, सिङ्गल लोडमा पनि होइन। सिङ्गल लोडमा पनि 60सम्म जान्छ, 60भन्दा माथि कुदाउन खोज्यो भने चाहिँ यसले पिकअपै दिँदैन कि, सानोतिनो उकालो पनि तान्दैन। अनि स्पिड पनि तपाईँको 20-25 भन्दा माथि जानै सक्दैन। सो यसको एक्चुअल रेन्ज चाहिँ 60 भन्दा छैन। मैले चाहिँ यो सोरुममा पनि कुरा गरेँ, यिनीहरूको हेड अफिसमा पनि कुरा गरेँ। अनि यिनीहरूले चाहिँ होइन 120 नै त दिँदै दिँदैन, यो भनेको जति त कहाँ दिन्छ, त्यही पनि तपाईँको 80सम्म चाहिँ दिन्छ, अलि महिना पर्खेर हेर्नु, तपाईँको ब्याट्री चाहिँ सेटअप हुन टाइम लाग्छ भनेर भन्यो होइन। अब त्यो चाहिँ अब मलाई फर्स्ट टाइम ब्याट्री सेटअप हुन टाइम लाग्छ भनेको चाहिँ अहिलेसम्म सुनेकै थिएन। त्यही पनि हेरौँ, सेकेन्ड सर्भिसिङसम्म चाहिँ पर्ख्यौँ, त्यो बेलासम्म नि दिएन भने चाहिँ म अपडेट गरि नै हाल्छु। 50-60 मात्र दिने भनेको त त्यो त 50% रेन्ज हो नि त। यिनीहरूले 120 भनेको छ, अनि 120मा 60 मात्र दिने भनेको त त्यो आधा भयो नि त, त्यो त ठगी नै हुन्छ नि होइन। सो अर्को सर्भिसिङसम्म चाहिँ पर्खेर हेर्छु म। अनि यो कम्पनीले अर्को पनि सुरुमा नभन्ने कुरा भनेको चाहिँ तपाईँको ब्याट्रीमा जुन वारेन्टी छ त्यो 1 वर्ष मात्रै छ, त्यो चाहिँ भन्छ होइन, 1 वर्ष मात्र वारेन्टी हो भनेर। अर्को भनेको चाहिँ यिनीहरूले वारेन्टी चाहिँ ब्याट्री फुल्यो भने चाहिँ दिँदैन अरे क्या। त्यो चाहिँ अचम्म लाग्यो मलाई। त्यो चाहिँ किन्नुभन्दा अगाडि भनेको थिएन यिनीहरूले, किनिसकेपछि मात्र थाहा पाएको कुरा के, ब्याट्री फुल्यो भने वारेन्टी नै दिँदैन। सो त्यो चाहिँ एकदमै डिसअपोइन्टिङ कुरा लाग्यो मलाई होइन, किनभने ब्याट्री त बिग्रिँदाखेरि अभियसली फुल्छ नै ब्याट्री। अनि त्यो भएर चाहिँ खासै मलाई मिस्टेक गरेछु जस्तो लाग्यो यो स्कुटर किनेर चाहिँ। अनि अहिलेसम्म चलाउँदाको एक्सपिरियन्सहरू पनि सेयर गर्छु म होइन। यो स्कुटरको ग्राउन्ड क्लियरेन्स चाहिँ एकदमै लो छ है। तपाईँले सानोतिनो खाडल खुर्दिलहरूमा पनि जहाँ पनि छुन्छ क्या यसले, अनि स्पिड ब्रेकरहरूमा पनि छुन्छ। डबल लोड राखेको छ भने त जस्तो सुकै स्पिड ब्रेकरमा पनि छोइरहेको हुन्छ कि। अनि यसको double stand, main problem double stand पनि हो। यसको डबल स्ट्यान्डले जहाँसुकै छुन्छ। अनि यसको डबल स्ट्यान्ड मात्र नभइकन पुरै तलको बडीले नै छुन्छ कि, मजाले छुन्छ कि, त्यो फिलै हुन्छ कि माथिसम्म डङ डङ ठोकेको त्यो पुरै फिल हुने गरी नै छुन्छ होइन। अनि यसको चाहिँ अब सक उठायो भने चाहिँ हल्का रेज हुन्छ अरे। मैले चाहिँ उठाएको छैन, अब चाँडै उठाएर एकचोटि हेर्न चाहिँ हेर्छु कति उठ्दो रहेछ, अनि त्यसपछि कस्तो एक्सपिरियन्स हुन्छ त्यो पनि सेयर गरौँ ल। तर किन्दाखेरिको जुन ओरिजिनल बडी छ त्यसमा चाहिँ एकदमै खत्तमै छ, लो होइन कि खत्तमै छ कि, त्यस्तो लो छ कि यसको ग्राउन्ड क्लियरेन्स भनेको कामै छैन। काठमाडौँको बाटोमा त झन् कामै छैन, जहाँसुकै खाल्डो अनि स्पिड ब्रेकर भएको ठाउँमा जहाँसुकै छोइरहेको हुन्छ। अनि अलिकति हावा लो भयो भने त तपाईँलाई थाहा हुन्छ, जहाँ पनि छुन थाल्छ।
अनि मैले चाहिँ यो सर्भिसिङ गराउँदाखेरि सेम स्कुटर अरूले पनि त्यहाँ सर्भिसिङ गराउन चेक गराउन लिएर आएको थियो, अनि उनीहरूलाई पनि सोधेको, उनीहरूले पनि त्यही 50-60 भन्दा बढी रेन्ज दिएको छैन भनेर भनेको उनीहरूले पनि। सो मैले अब यिनीहरूलाई कुरा गर्दाखेरि अब पछि बिस्तारै बढ्छ, 80सम्म मजाले दिन्छ भन्ने कुरा चाहिँ मलाई खासै विश्वास चाहिँ लागेको छैन अहिलेसम्म। त्यही पनि हेरौँ, यो सेकेन्ड सर्भिसिङ पछि म अपडेट त गरि नै हाल्छु। अनि यसको प्रब्लमहरू कुरा गर्दाखेरि चाहिँ यसले ब्याट्री अलिकति लो हुँदै गएपछि पनि यसको पिकअप घट्दै जान्छ है। यो ग्राफिन ब्याट्रीको प्रब्लम हो कि यो स्कुटरको प्रब्लम हो थाहा भएन। मेबी ग्राफिन ब्याट्री, यो ग्राफिन ब्याट्री पनि यिनीहरूले ग्राफिन ग्राफिन भनेर बेच्छ होइन, कस्तो एडभान्स ब्याट्री जस्तो लाग्छ, तर भित्र चाहिँ लिड एसिडवाला जेल ब्याट्री हुँदो रहेछ कि। त्यो ब्याट्रीलाई नि ग्राफिन ब्याट्री भनेर मार्केटिङ गर्ने वर्ड रहेछ कि त्यो चाहिँ। त्यही भएर ग्राफिन ब्याट्री चाहिँ रेकमेन्ड चाहिँ गर्दिनँ म, किनभने लिड एसिड ब्याट्रीलाई नै अब अलिकति महँगोवाला जेल ब्याट्री भनेर महँगोमा बेचिरहेछ होइन। अनि सुरुमा सोरुममा चाहिँ यसको 48,000 लाग्छ ब्याट्री सबै फेर्दाखेरि भन्थ्यो, तर हेड अफिसमा गएर सोद्धा चाहिँ 60,000 रहेछ क्या। यसको ब्याट्रीको यो इन्डिकेटरकै कुरा गरौँ होइन, यसमा चाहिँ पर्सेन्टेज छैन नि त, अनि त्यो लाइन लाइन त्यस्तो बारहरू छ होइन। अनि तपाईँले चाहिँ देख्न सक्नुहुन्छ है, चलाउँदाखेरि अप डाउन अप डाउन भइरहेको हुन्छ। अनि यिनीहरूले चाहिँ के भन्छ भने तपाईँको फर्स्टको त्यो बार घटेको भनेको चाहिँ अलमोस्ट 50% घटिसकेको हुन्छ, अनि सेकेन्ड बार घटेपछि चाहिँ 80% घटिसकेको हुन्छ। त्यही भएर सेकेन्ड बार घट्ने बित्तिकै चार्ज गर्नु भन्थ्यो। अब त्यो बार घट्ने भनेको चाहिँ त्यो घटिराखेर बस्दैन कि, त्यो चाहिँ चलाउँदाखेरि रेस्ट पोजिसनमा छ भने अलवेज ब्याट्री जति भए पनि यो सबै बार अन हुन्छ कि, सबै बारले इन्डिकेट गरेर हुन्छ कि, अनि थाहै हुँदैन। अनि जब चलाउँदाखेरि अलिक पावर लिँदाखेरि चाहिँ ब्याट्रीको बार स्वाट्ट घट्छ कि, अनि त्यतिखेर थाहा हुन्छ कि एक बार घट्यो कि दुई बार घट्यो कि तिन चार कति घट्यो भनेर चाहिँ तपाईँले एकदम पिकअप लिँदाखेरि मात्र थाहा हुन्छ। सो त्यही भएर यो चाहिँ एकदम इरिटेटिङ छ यो ब्याट्रीको बार चाहिँ, अनि यो कामै छैन यो। तपाईँले जस्तै अब कति किलोमिटर चलाएँ याद गर्नु भएन भने तपाईँले चार्ज गर्नै पर्छ कि, किनभने यसको चार्ज कति छ थाहै हुँदैन। अनि रिस्क लिनुभन्दा बरु चार्जमै राखिदिने, अनि चार्ज फुल गरेर राख्दा नै ठिक हुन्छ होइन। अब जस्तै मैले अब यहाँ अहिले 5 बार छ नि त, बिस्तारै पिकअप लिइरहेको छु होइन, 36को स्पिडमा छ। अब मैले अलिकति पिकअप हाई लिएँ भने, हाई लिएर अब छाडेँ नि, अब छाड्दाखेरि एक लाइन कम भयो कि, यस्तो छ कि। अब यो बिस्तारै छाडेपछि अब ग्रिन पुरै 5 भयो कि, यस्तो छ कि यसको ब्याट्री इन्डिकेटर चाहिँ खतम छ, ट्रस्टवर्दी इन्डिकेटर। यो खास इन्डिकेटरै होइन, भोल्टेज ड्रप भएको देखाउँछ भनेर मैले अनलाइनतिर हेर्दाखेरि चाहिँ यो भोल्टेज ड्रप भयो भने त्यो इन्डिकेट गर्ने हो अरे कि, ब्याट्री पर्सेन्टेजसँग केही लिङ्कै छैन यसको। अनि चार्ज गर्न पनि कम्पनीले 4देखि 5 घन्टा हो कि 5देखि 6 घन्टा, I think 5देखि 6 घन्टा हो भने हो क्या अरे। तर यसलाई चार्ज गर्न चाहिँ 8-9 घन्टै लाग्छ है। तपाईँले एक लाइन ब्याट्री कम भएपछि चार्ज गर्नुभयो भने नै 5 घन्टा जति लाग्छ, दुई लाइन कम भएपछि त तपाईँको 8-9 घन्टै लाग्छ। अब पुरै डिप्लिटै भयो भने त कति लाग्छ त्यो अब I don't know, त्यसरी त चलाएकै छैन, अझ बढी लाग्छ होला, 12 घन्टा लाग्न पनि सक्छ है। त्यही भएर यो कति कुराहरू बेच्ने बेलाखेरि एउटा कुरा गरे हुन्छ, तर रियालिटी चाहिँ फरक छ है यो कम्पनीले गरेको। अब यो ब्याट्रीको वारेन्टीको पनि भनिहालेँ होइन, कस्तो फ्रड जस्तो लाग्यो कि त्यो पछि भन्दाखेरि चाहिँ, किन्ने बेलासम्म त्यस्तो केही भनेन, पछि चाहिँ अब फुलेको चिजमा चाहिँ दिँदैन अरे कि। अरू कम्पनीले चाहिँ दिइरहेको हुन्छ होइन, कति कम्पनीले चाहिँ ब्याट्री, तपाईँले युट्युबमा अरूको पनि रिभ्यू हेर्नु भने मेरो चाहिँ ब्याट्री फुलेर वारेन्टीमा रिप्लेस गरेको भनेर देखाइरहेको हुन्छ कि, यसको चाहिँ त्यस्तो छैन है। सिट अब राम्रो कुराहरू पनि छ होइन यो स्कुटरको। अब मेन चाहिँ रेन्जले गर्दाखेरि अरू राम्रो जति कुरा राम्रो भए पनि त्यो अब रेन्जै नदिएपछि अरू राम्रो कुरा त खासै सेकेन्डरी मात्र भयो होइन। यसको राम्रो भनेको चाहिँ बुट स्पेस राम्रै छ होइन, 35 लिटर्सको छ। अनि अरू स्कुटरहरूको पनि मैले हेर्दाखेरि चाहिँ यसको चाहिँ अरू स्कुटरहरूको भन्दा धेरै नै ठुलो छ कि, त्यो त्यही भएर पनि मैले खास यो स्कुटर लिएको हो। लुक्स पनि अलि राम्रै छ अनि बुट स्पेस पनि एकदम राम्रो, अनि यो खुट्टा राख्ने पनि अलिक कम्फर्टेबलै रहेछ अरू स्कुटरको कम्पेरिजनमा भनेर लिएको हो होइन। तर त्यतिले गर्दाखेरि चाहिँ अब रेन्जै नदिने भयो। अब भन्नलाई 120 भनेर बेच्यो, अब 60 मात्र, अब 50% मात्र दिने रहेछ। त्यही भएर अब फिर्ता गर्न पनि नमिल्ने, कस्तो अप्ठ्यारो के, यो ढाँटेर दिएको जस्तो बिडाएको जस्तो फिल भइरहेछ कि। अब राम्रो पार्ट्स भनेको यसको हेडलाइट एउटा एकदम उज्यालो छ होइन। धेरैवटामा अब दुई लाइनै ब्याट्री कम भइसक्यो है। मैले अहिले I think 40 kilometres मात्र चलाएँ होइन, दुई लाइनै ब्याट्री कम भइसक्यो कि होइन। अब यो दुई लाइन कम हुन थालेपछि 10 किलोमिटरसम्म ठिकै चल्छ, त्यसपछि तान्नै छाड्छ कि। त्यही भएर तपाईँले चाहिँ फर्स्टमा कति लाइन घट्यो याद गर्नुपर्ने हुन्छ। सुरुमा 20-25 किलोमिटरपछि एक लाइन घट्न थाल्छ, अनि त्यो एक लाइन चाहिँ बेला बेला मात्र घट्छ कि। अब त्यो बेला बेला घट्दाखेरि यादै हुँदैन होइन। अनि अब दुई लाइन घट्न थालेपछि चाहिँ अनि पिलिक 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 घट्या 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 अलिकति पिकअप दिने बित्तिकै घट्या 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 हुन्छ, अनि बल्ल याद हुन्छ कि। अब मैले चाहिँ अहिले 40 किलोमिटर्स मात्र चलेँ फुल चार्ज गरेपछि। हिजो मैले 30 किलोमिटर चलाएको थिएँ, अहिले 1:10 पुग्यो होइन। त्यही भएर चाहिँ यो खासै गतिलो चाहिँ परेन स्कुटर। अब 50बाट 80 कसरी ब्याट्री सेट भएपछि पुग्छ भनेर चाहिँ मलाई त्यो अझै पनि विश्वास चाहिँ लागेको छैन। मैले इन्टरनेटतिर पनि हेरेँ ब्याट्री सेटअप टाइम त्यस्तो लाग्छ र भनेर, कहीँ पनि त्यस्तो केही पनि भेटिनँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब दिन्छ जस्तो पनि लाग्दैन। अनि यिनीहरूको अर्को भनेको रिजेन, जुन रिजेनको कुरा गरेको थियो, रिजेन पनि छ भन्थ्यो होइन, बट यसमा अब केही पनि इन्डिकेट गर्दैन कि रिजेन। अब जस्तै मैले ब्रेक हान्यो भने केही इन्डिकेटरै छैन कि यसमा रिजेन भयो भनेर, हामी छ जस्तो लागेन मलाई। अब भयो भने अब खासै अब 50 मात्रै दिनेले अब रिजेन के काम दियो र जस्तो पनि लाग्छ होइन। अनि यसको तिनवटा मोड छ होइन। मोड 1 भन्दा खासै काठमाडौँमा चलाइँदैन, 45 सिङ्गल लोडमा 45सम्म गइ नै हाल्छ, डबल लोडमा चाहिँ 40सम्म तानि नै हुन्छ क्या। अनि 1 भन्दा बढी खासै चलाउन आवश्यक परेको छैन। उकालो पनि तान्छ मोड 1मै सिङ्गललाई त मजाले, डबल लोड छ भने मात्र मोड 2 3सम्म जानुपर्ने हुन्छ। अनि गुड पोइन्ट्सको कुरा गर्दा चाहिँ मैले भन्दै थिएँ हेडलाइट एउटा गुड पोइन्ट भयो, अनि अर्को भनेको डिकी गुड पोइन्ट हो। अनि यसको खुट्टा राख्ने जुन यो अरू इलेक्ट्रिक स्कुटरसँग कम्पेयर गर्ने हो भने चाहिँ कम्फर्टेबलै छ क्या, यो माथि उठ्या जस्तो हुँदैन। I think त्यही तिनवटा मात्र होला यसको गुड पोइन्ट, अरू त खासै केही पनि गुड पोइन्ट छैन। स्कुटर पनि हेभी छ, अनि स्टार्ट नगरिकन यताउता सार्नलाई गाह्रै हुन्छ है। अनि यसको रिभर्स पनि खासै काम छैन है, कस्तो जर्की टाइपको छ कि, अनि एक्सिलेटरले कन्ट्रोल गर्न मिल्दैन, त्यो बटन थिचिराखेपछि मात्र रिभर्स जान्छ। अनि त्यही भएर चाहिँ अनि ह्वात्त तान्छ कि फेरि यो फुल स्पिडमा तान्छ कि रिभर्स। रिभर्स चाहिँ फुल स्पिडमा तानेपछि त अब के काम भयो र, एकदमै अप्ठ्यारो सिचुएसन। अनि खाली स्पेस छ भने मात्र रिभर्सले काम गर्छ, नत्र त अहिलेसम्म युजै गरेको छैन कि मैले, त्यो ह्वात ह्वाती तान्ने भएको भएर। सो त्यही नै हो यसको गुड पोइन्ट्स ब्याड पोइन्ट्स भनेको। गुड भन्दा पनि ब्याड पोइन्ट चाहिँ यसको धेरै छ होइन। यो स्कुटरको चाहिँ खासै सेटिस्फाइड चाहिँ छुइनँ। रेन्ज नै हो कि मेन चाहिँ, रेन्ज र ग्राउन्ड क्लियरेन्सले गर्दाखेरि। अब ग्राउन्ड क्लियरेन्स चाहिँ अलिकति उठाउन मिल्छ, ठिकै छ। रेन्जले चाहिँ यसले खतमै पार्यो क्या। रेन्ज अब सुरुकै वर्ष यस्तो छ, एक दुई वर्षमा त यसले 20-25 किलोमिटर पनि कुद्छ कि कुद्दैन जस्तो लाग्छ होइन। सो म चाहिँ अब अर्को अपडेट पनि राखौँला होइन। त्यतिको लागि, त्यति बेरसम्मको लागि चाहिँ हस्, thank you.